कसरी बित्यो आजको मेरो दिन हेरौँ आजको मिनी भ्लगमा। Hello everyone, welcome back to my new mini vlog. आजको मिनी भ्लगको सुरुवात हुन्छ बिहानै खम्बा बोक्न जाने कामबाट। हाम्रो घरभन्दा माथितिरको खम्बा काटको थियो, जुन खम्बा चाहिँ मकिसकेको थियो र हिजो अचानक भाँच्न पुग्यो, जसको कारणले हामीले हिजो रातभरि अन्धकारमा नै बिताउनु पर्यो। यो भिरको बाटोमा खम्बा बोकिरहेको दृश्य देख्दा फेरि हजुरहरूलाई रोल्पा रुकुमतिरको हो कि जस्तो लाग्न सक्छ, नझुकिनु होला। यो चाहिँ नेपालको राजधानी काठमाडौँदेखि नजिकै रहेको नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 स्थित हिलेबित्ताको दृश्य हो। दियो मुनिको अँधेरो भने जस्तै हाम्रो टोल पनि अहिलेसम्म उजेलमै परेको अवस्था छ। यो खम्बाको चाहिँ विशेष गरी दुई भाग हुँदो रहेछ। एक भाग चाहिँ हामीले दुःख सुख जस्तो गरेर भए पनि यहाँसम्म ल्याइ पुर्याइसक्यौँ। अब खम्बाको दोस्रो भाग लिन जाँदाखेरि चाहिँ लम्बु दाइ र मलाई मात्र बोकाइरहेको थियो। यति साह्रो गाह्रो भइरहेको थियो नि, गाह्रो भएर ओ my God वाला फिलिङ नै आइरहेको थियो। खम्बाको दुईवटै भाग पुर्याइसकेपछि अब भने चाहिँ हामी पालै पालो खम्बा गाड्नका लागि खल्टो खन्न थाल्यौँ। खम्बा पनि पुर्याइयो, खल्टो पनि खनियो। अब मेन चुनौतीपूर्ण काम भनेको चाहिँ यो खम्बा गाड्नु थियो। खम्बा गाड्नका लागि चाहिँ हामीलाई यति साह्रो गाह्रो भइरहेको थियो कि सबैजनाको हालत खराब भइरहेको थियो। जस्तो तसो गरेर भए पनि धेरै बेरको प्रयासपछि हामीले चाहिँ खम्बा पनि गाडिसक्यौँ। खम्बा गाडेर सक्ने बित्तिकै बाजेले प्राधिकरणलाई फोन गर्नुभयो र फोन गरेको 15 मिनटभित्रमा नै 3 जना सरहरू आउनुभएछ र अहिले चाहिँ बत्ती फिटिङको कामहरू भइरहेको छ। जे होस्, हाम्रो यताको ककनीको विद्युत प्राधिकरणको सरहरू चाहिँ एकदमै इमान्दार देखियो। बत्तीको काम सक्ने बित्तिकै बारीमा आएर आज भने चाहिँ नङ्गपुङ्ग भएर बारीको काम गरिरहेको छु। काम गर्दा गर्दै समय गएको त पत्तै हुँदैन, कति छिट्टै चिसो पनि हुन थालिसक्यो। अब भने चाहिँ लुगा लाउनु पर्ने हुन्छ। समयले नेटो काटिसक्यो साथीभाइ। यसको साथै आजको यो मिनी भ्लग यति मात्र हुनेवाला छ। जाँदा जाँदै अन्तिम अनि महत्त्वपूर्ण कुरा, फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न बिल्कुलै फ्री छ। यसको चाहिँ कुनै पनि पैसा लाग्दैन, बरु उल्टै दुईतर्फी बीच नै फाइदा हुन्छ। मलाई मोटिभेसन मिल्छ भने हजुरहरूलाई मेरो तर्फबाट नयाँ नयाँ भिडियो। फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.